म एउटा दलितको गीत निकालेको छु, दलित जातिको मैले एउटा नयाँ गीत निकालेको छु। त्यो गीत म छोटो गाएर सुन्न चाहन्छु। जात जातिकै नाममा दलित सानो भएको, अन्याय र अत्याचार चोट मात्रै पाएको, यो जाति व्यवस्था ठाउँको ठगी खाने, बरु खारेज गर यति कुरा जाने। अब हामी लड्छौँ बरु मरियोस्, कहिले मुक्ति पाइएन, जात व्यवस्थै चाहिएन, अति भयो सरकार खारेज गरियो। कहिले मुक्ति पाइएन, जात व्यवस्थै चाहिएन, अति भयो सरकार खारेज गरियोस्, अति भयो सरकार खारेज गरियोस्। हस् त, धन्यवाद। मानिस मानिस एउटै, जस्तै अब सानो जात ठुलो जात कि मलाई सुन्दा पनि अचम्म लाग्छ कि मान्छे मान्छे एउटा कोही तामाङ कोही मेरो गीतले भन्नु खोजेको के हो भने यो जात होइन, मानिस मानिसभित्र बरु एउटा थरले चिन्ने एउटा भेगे हिसाबले एउटा मान्छे बनाउटले चिन्न सकिन्छ, तर जात किन राख्ने, जात व्यवस्थाको चाहिँ खारेज गर्नुपर्छ भन्ने मेरो यो माग हो। जस्तो मेरो माग नै गरेर मैले यो गीत रचेको हो। अनि मलाई अर्को एउटा मलाई भन्न मन लागिरहेको कुराको के भने दलित जहिले पनि एउटा समानुपातिक कोठामा मात्रै सीमित रहन्छ। दलित कहिले पनि यसरी जस्तै म अहिले यसरी यहाँ बोल्न अकमकिरहेको छु, बोल्न डरिरहेको छु, किनभने यो हाम्रो संस्कारै छैन कि दलितहरू यसो अगाडि गएर बोल्नुपर्छ, अगाडि गएर आफ्नो कुराहरू राम्रो राम्रो त्यो अवसर नै पाएको छैन कि। त्यो कारणले गर्दाखेरि चाहिँ बोल्न पनि अलिक डराउने होइन, कुनै अवसर आयो भने बोल्न नसक्ने। त्यसो भएको कारणले गर्दाखेरि अब दलितलाई पनि समानुपातिक कोठामा सीमित मात्रै नभएर दलितलाई पनि एउटा छुट्टै व्यवस्थाको एउटा पार्टीको कमिटीतिर एउटा राष्ट्रको मूलधारा पार्टीको एउटा मूलधारमा चाहिँ ल्याउनुपर्छ भन्ने मेरो मागसहित मेरो यही नै शुभकामना मेरो मन्तव्य राख्छु। धन्यवाद।